आफूलाई बदल्ने सबैभन्दा सरल तरिका के हो? यो संसारमा जहाँ हरेक मानिस आफूलाई सही साबित गर्नको लागि बोलिरहेको छ, त्यहाँ साँचो परिवर्तनको सुरुवात कहाँबाट हुन्छ? यसको सुरुवात ती ठाउँहरूमा चुप रहनुबाट हुन्छ जहाँ शब्दहरूभन्दा बढी मौनताको आवश्यकता हुन्छ। मौनता यो केवल शब्दहरूको अभाव होइन। मौनता त्यो कुञ्जी हो जसले आत्मअधिकार र शान्तिको मार्ग खोल्छ। तर यो ज्ञान सधैँ सजिलै प्राप्त हुँदैन। यो ज्ञान पाउनको लागि कहिलेकाहीँ हामीले पहिले आफ्नो जीवनको कोलाहललाई चिन्नुपर्छ। यो कथा त्यस्तै एक युवकको हो जसको जीवनमा शान्ति थिएन, केवल कोलाहल थियो। धेरै समय पहिलेको कुरा हो। मगध राज्यको एउटा सानो र सुन्दर गाउँ थियो। त्यो गाउँमा अंशुमान नामको एकजना युवक बस्थ्यो। हेर्दाखेरि ऊ अरू युवकहरू जस्तै बलियो र होनहार देखिन्थ्यो, तर उसको मन उसको शरीर जस्तो शान्त थिएन। अंशुमान स्वभावले सधैँ अधीर र रिसाहा थियो। उसमा धैर्यताको नामो निशान थिएन। उसको सबैभन्दा ठुलो कमजोरी थियो उसको जिब्रोमाथिको उसको कुनै नियन्त्रण नहुनु। सानोभन्दा सानो कुरामा बहस गर्नु नै उसको सबैभन्दा नराम्रो बानी थियो। चाहे त्यो बजारमा किनमेल गर्दा होस्, साथीभाइहरूसँग कुरा गर्दा होस् वा परिवारमा छलफल हुँदा, अंशुमानलाई हरेक कुरामा बहस गर्नु पर्थ्यो। यदि कसैले उसलाई केही भन्यो भने ऊ एक सेकेन्ड पनि सोच्दैनथ्यो। उसको मनमा जे आउँथ्यो ऊ त्यो तुरुन्तै पोखिहाल्थ्यो। उसलाई लाग्थ्यो कि तुरुन्तै जवाफ दिनु वा बहस जित्नु नै बुद्धिमानी हो। सुरुमा मानिसहरूले यसलाई उसको जवानीको जोस ठाने, तर बिस्तारै यो उसको पहिचान बन्दै गयो। यो उसको स्वभाव मात्र रहेन, यो उसको बानी बनिसकेको थियो। अनि उसको यो बानीको परिणाम विनाशकारी हुनेवाला थियो। बिस्तारै बिस्तारै उसको यही स्वभावका कारण मानिसहरू उसँग पन्छिन थाले। साथीभाइहरूले उसलाई आफ्नो जमघटमा बोलाउनै छाडे, किनकि उनीहरूलाई थाहा थियो अंशुमान आयो भने कुनै न कुनै सानो कुरामा बहस सुरु हुन्छ र रमाइलो वातावरण तनावपूर्ण बन्छ। गाउँका ठुलाबडाहरूले उसलाई देखेर बाटो मोड्न थाले, किनकि उनीहरूलाई थाहा थियो अंशुमानले उनीहरूको अनुभवको सम्मान गर्दैन, केवल आफ्नो कुरा माथि पार्न खोज्छ। घरमा पनि उसको परिवारका सदस्यहरू उसँग बोल्न डराउँथे। उनीहरूलाई डर लाग्थ्यो कतै कुनै निर्दोष कुराले पनि अंशुमानलाई रिस नउठाओस्। र यो कुरा यस्तो होइन कि अंशुमानलाई थाहा थिएन। अंशुमान आफै पनि यो कुरा गहिरोसँग महसुस गर्थ्यो। जब ऊ एक्लै हुन्थ्यो, जब उसको रिस शान्त हुन्थ्यो, उसले सोच्थ्यो, उसले महसुस गर्थ्यो कि उसको यो स्वभावले उसको जीवनमा शान्ति र खुसी ल्याउनुको सट्टा केवल तनाव र एक्लोपन बढाइरहेको थियो। ऊ बाहिरबाट हेर्दा जति नै कडा र बहस जित्ने मानिस देखिन्थ्यो, भित्रबाट ऊ उति नै एक्लो र तनावग्रस्त हुँदै गइरहेको थियो। उसले जितेका हरेक बहसले उसलाई एक साथी वा शुभचिन्तकबाट टाढा बनाइरहेको थियो। उसको जीवन एउटा नराम्रो चक्रमा फसेको थियो। ऊ एक्लो महसुस गर्थ्यो र त्यो एक्लोपनले उसलाई झन् चिडचिडा बनाउँथ्यो र ऊ जति चिडचिडा हुन्थ्यो उति नै मानिसहरूबाट टाढा हुन्थे। ऊ यो स्थितिबाट बाहिर निस्कन चाहन्थ्यो। उसले धेरै पटक बिहान उठेर प्रण गर्थ्यो, आज म रिसाउँदिनँ, आज म कसैसँग बहस गर्दिनँ भनेर। तर बजारमा पुग्दा नपुग्दै कसैले उसलाई हल्का धक्का मात्र दिँदा पनि उसको रिस विस्फोट हुन्थ्यो। उसको अधीर स्वभावले उसको विवेकलाई जितिहाल्थ्यो। ऊ पूर्ण रूपमा यही बानीका कारणले गर्दा निराश थियो। उसले बुझ्न सकिरहेको थिएन कि उसले यो स्थितिबाट कसरी बाहिर निस्कनुपर्छ। उसलाई लाग्थ्यो ऊ यस्तै छ, ऊ कहिले बदलिने छैन। उसलाई लाग्थ्यो उसको भाग्यमा सधैँ तनाव र एक्लोपनमा बाँच्नु लेखिएको छ। ऊ जवाफ खोजिरहेको थियो, तर उसलाई थाहा थिएन कहाँ खोज्ने। ऊ शान्ति चाहन्थ्यो, तर उसलाई थाहा थिएन शान्ति कसरी पाउने। यही निराशा र अन्यलको बीचमा एक दिन उसले एउटा खबर सुन्यो। उसले सुन्यो कि नजिकैको जङ्गलमा भगवान बुद्धको प्रवचन भइरहेको छ। बुद्ध? अंशुमानले बुद्धको बारेमा धेरै कुरा सुनिसकेको थियो। गौतम बुद्धको करुणा, उहाँको ज्ञान र उहाँले दिनुभएको जीवन जिउने शिक्षाहरूका कथाहरू गाउँ गाउँमा फैलिएका थिए। यो खबर सुन्ने बित्तिकै अंशुमानको मनमा जुन अँध्यारो र निराशाले भरिएको थियो, त्यहाँ आशाको एउटा सानो दियो बल्यो। उसले सोच्यो, मानिसहरू भन्छन् गौतम बुद्धसँग हरेक प्रश्नको जवाफ छ। सायद मेरो प्रश्नको जवाफ पनि उहाँसँगै पो छ कि। यो सोच्नासाथ उसको अधीर स्वभाव फेरि जाग्यो।
तर यसपटक यो अधीरता रिसको लागि होइन, समाधानको लागि थियो। ऊ तुरुन्तै उठ्यो र त्यो जङ्गलतर्फ लाग्यो जहाँ बुद्धको प्रवचन भइरहेको थियो। ऊ हतार हतार प्रवचन स्थलमा पुग्यो। त्यहाँ ठूलो भिड जम्मा भएको थियो। मानिसहरू शान्त भएर, मन्त्रमुग्ध भएर बुद्धका कुरा सुनिरहेका थिए। अंशुमान त्यहीँ पुग्यो र भिडको एउटा कुनामा उभियो। उसको मन अझै पनि अशान्त थियो। उसको अधीर स्वभावले उसलाई भिडमा उभिन पनि गाह्रो बनाइरहेको थियो। कति धेरै मान्छेहरू, उसले सोच्यो, के यिनीहरू सबैसँग म जस्तै समस्या छ त? उसले आफ्नो अगाडि हेऱ्यो। एउटा पिपलको रुखमुनि एक साधारण चिवरमा भगवान गौतम बुद्ध बसिरहनु भएको थियो। उहाँको वरिपरि कुनै सिंहासन थिएन, कुनै मुकुट थिएन, तर उहाँको शान्त अनुहारबाट यस्तो तेज निस्किरहेको थियो जसले हजारौंको भिडलाई मन्त्रमुग्ध बनाएको थियो। बुद्ध बोलिरहनु भएको थियो। उहाँका शब्दहरू सरल र स्पष्ट थिए, तर ती शब्दहरूमा जीवनको गहिरो सत्य लुकेको थियो। उहाँले करुणा, दुःख र मनको प्रकृतिको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। सुरुमा अंशुमानले यी कुराहरूलाई ध्यान दिएन। उसलाई लाग्यो, यो त दर्शनको कुरा हो, यी कुराहरूले मेरो रिसलाई कसरी शान्त पार्न सक्छ? उहाँलाई मेरो समस्याको गहिराई नै थाहा छैन। मेरो समस्या बहस गर्नु हो, मेरो समस्या मेरो नियन्त्रण बाहिरको जिब्रो हो। उसको अधीर मनले उसलाई भन्न थाल्यो, यहाँ बस्नु समयको बर्बादी हो जस्तो छ। यो पनि अरू उपदेशहरू जस्तै हो। ऊ निराश भएर पछाडि फर्कन मात्र लागेको थियो, तब बुद्धको एउटा वाक्यले उसको खुट्टालाई भुइँमा नै जमिदियो। बुद्धले त्यो विशाल सभालाई सम्बोधन गर्दै भन्नुभयो, यदि तिमी आफ्नो जीवनमा साँचो परिवर्तन ल्याउन चाहन्छौ भने। अंशुमान रोकियो। उसको कान ठाडो भयो। साँचो परिवर्तन? यही शब्द त उसले खोजिरहेको थियो। बुद्धले अगाडि भन्नुभयो, यदि तिमी साँचो परिवर्तन ल्याउन चाहन्छौ भने यी 10 ठाउँमा चुप रहन सिक। चुप रहन? यो शब्द अंशुमानको छातीमा बाण जस्तै लाग्यो। चुप लाग्ने? उसले आफैलाई सोध्यो। मेरो त पुरै समस्या नै चुप नलाग्नु हो, मेरो समस्या नै बोल्नु हो, र उहाँ मलाई चुप रहन भन्दै हुनुहुन्छ। यो कस्तो उल्टो समाधान हो। तर यो जति उल्टो थियो, अंशुमानलाई यो उति नै गहिरो र सान्दर्भिक पनि लाग्यो। उसलाई पहिलोपटक लाग्यो कि कसैले उसको रोगको ठिक जरा समातेको छ। उसको निराश मनमा त्यही क्षण एउटा आशाको सानो किरण देखियो। ऊ त्यहीँ उभियो। उसले आफ्नो ठाउँ छोडेन। तर त्यो दिनको लागि प्रवचन समाप्त भयो। मानिसहरूको भिड बिस्तारै तितरबितर हुन थाल्यो। तर अंशुमान आफ्नो ठाउँबाट एक इन्च पनि सरेन। उसको आँखा बुद्धमाथि नै केन्द्रित थियो। उसको मनभित्र फेरि एउटा युद्ध सुरु भयो। उसको पुरानो अहङ्कारी स्वभावले भन्यो, घर जा अंशुमान, भिडको अगाडि गएर आफ्नो समस्या बताउनु कमजोरी हो। मानिसहरूले के भन्लान्? हेर, त्यो बहस गर्ने मान्छे आज झुकेछ भन्छन् फेरि तँलाई। तर उसको भित्रको त्यो सानो आशाको किरणले भन्यो, होइन, आज यदि तँ बोलिनस् भने तँ जीवनभर पछुताउनेछस्। यो अहङ्कारले तँलाई आजसम्म के दियो? केवल एक्लोपन। त्यसैले जा र सोध। अंशुमानले आफ्नो जीवनमा पहिलो पटक आफ्नो अहङ्कारको विरुद्ध आफ्नो भित्री आशाको आवाजलाई छनौट गर्यो। जब भिड लगभग पातलो भयो र बुद्ध उठ्न लाग्नुभएको थियो, अंशुमानले आफ्नो सम्पूर्ण साहस बटुल्यो। ऊ मानिसहरूलाई पन्छाउँदै हतार हतार अगाडि बढ्यो। ऊ बुद्धको नजिक पुग्यो। जब उहाँको तेजको नजिक पुग्यो, उसको रिस, उसको अधीरता, उसको अहङ्कार सबै पग्लिएर हरायो। उसको खुट्टा आफै काँप्न थाल्यो। ऊ जो कहिल्यै कसैको अगाडि झुकेको थिएन, जो सधैँ आफ्नो आवाजलाई माथि पार्थ्यो, आज ऊ भगवान बुद्धको चरणमा घुँडा टेकेर बस्यो र उसको निधारले भुइँलाई छोयो। केही क्षणको लागि ऊ बोल्न सकेन। उसको गला अवरुद्ध भयो। त्यसपछि उसले बिस्तारै टाउको उठायो र हात जोड्दै एक टुटेको तर दृढ आवाजमा भन्यो, भगवान, भगवान, भर्खरै तपाईँले भन्नुभयो कि साँचो परिवर्तन ल्याउनको लागि 10 ठाउँमा चुप रहनुपर्छ। म त्यही मानिस हुँ प्रभु। उसको आवाज काँपिरहेको थियो। म त्यही मानिस हुँ प्रभु, जसलाई चुप रहन आउँदैन। यो मेरो बानीले मेरो जीवनलाई नर्क समान बनाएको छ। मैले सबैसँगको सम्बन्ध बिगारेको छु। म बदलिने हरेक प्रयासमा असफल भएको छु। कृपया मलाई विस्तारमा सम्झाइदिनुहोस्, ती 10 ठाउँहरू के के हुन् र सबैभन्दा महत्त्वपूर्ण, मैले तिनीहरूलाई आफ्नो जीवनमा कसरी अपनाउन सक्छु? अंशुमानले आफ्नो मनको सबै पीडा र आफ्नो अन्तिम आशा बुद्धको चरणमा राखिदियो। बुद्धले अंशुमानलाई हेर्नुभयो। उहाँले उसको क्रोधलाई होइन, उसको पीडालाई देख्नुभयो। उहाँले उसको अहङ्कारलाई होइन, उसको बदलिने चाहनालाई देख्नुभयो र उहाँ मुस्कुराउनुभयो। यो एक यस्तो मुस्कान थियो जसमा उसको सम्पूर्ण जीवनको समाधान लुकेको थियो। बुद्धले भन्नुभयो, पुत्र, तिमीले प्रश्न सोध्यौ, यसको अर्थ तिमी आफ्नो रोगप्रति सजग छौ र जो सजग छ उसको उपचार सम्भव छ। तर बुद्धले गम्भीर हुँदै भन्नुभयो, यो जान्नको लागि तिमीलाई केवल मेरो शब्दहरूले पुग्दैन। तिमीलाई तीनवटा कुराको आवश्यकता पर्छ: धैर्य, अनुशासन र आत्मनिरीक्षण। तिमी अधीर छौ, तर तिमीले धैर्य राख्न सिक्नुपर्छ। तिमी अनुशासनहीन छौ, तर तिमीले अनुशासनमा बस्न सिक्नुपर्छ। र तिमी सधैँ बाहिर हेर्छौ, तर अब तिमीले भित्र हेर्न अर्थात् आत्मनिरीक्षण गर्न सिक्नुपर्छ। बुद्धले अंशुमानको आँखामा सिधा हेर्दै भन्नुभयो, के तिमी यी शिक्षाहरू अपनाउनको लागि तयार छौ? के तिमी यो कठिन यात्राको लागि तयार छौ? यदि तिमी तयार छौ भने तब मेरो साथ हिँड। अंशुमानको अगाडि उसको जीवनको सबैभन्दा ठूलो निर्णय थियो। एकातिर उसको पुरानो परिचित तर पीडादायी जीवन र अर्कोतिर एक अज्ञात, कठिन तर आशाजनक बाटो। उसले एक सेकेन्ड पनि ढिलो गरेन। उसले भन्यो, म तयार छु प्रभु। अंशुमानले सहमति जनायो र यसरी उसको पुरानो जीवनको अन्त्यको सुरुवात भयो। उसको बहस गर्ने बानी, उसको रिसाहा स्वभाव, ती सबैलाई पछाडि छोडेर उसको नयाँ जीवनको यात्रा, मौनताको यात्रा सुरु भयो। उसले आफ्नो अहङ्कारलाई त्याग्यो र शिष्यको रूपमा गौतम बुद्धको अगाडि बस्यो। बुद्धले भन्नुभयो, अंशुमान, तिमीले धैर्य, अनुशासन र आत्मनिरीक्षणको लागि सहमति जनायौ। तिमीले आफ्नो रोगलाई चिन्यौ। अब उपचारको लागि तयार हौ। म तिमीलाई ती 10 स्थानहरूको बारेमा बताउँछु जहाँ चुप रहनु नै सबैभन्दा ठूलो साधना हो र ती स्थानहरू एकपछि अर्को झन्झन महत्त्वपूर्ण हुँदै जानेछन्। त्यसैले अंशुमान, तिमीले यी कुराहरू एकदमै ध्यान दिएर सुन। बुद्धले आफ्नो उपदेश सुरु गर्नुभयो। पहिलो स्थान, बुद्धले भन्नुभयो, जब कोही तिम्रो आलोचना गर्छ तब चुप रहनु। यो सुन्ने बित्तिकै अंशुमान अल्मलियो। उसको त पुरै जीवन नै आलोचनाको तुरुन्तै जवाफ फर्काउनुमा बितेको थियो। कसैले उसको सानो गल्ती औँल्याउँदा ऊ त्यसको प्रतिवादमा 10वटा तर्कहरू लिएर तयार हुन्थ्यो। अंशुमान, बुद्धले उसको मनको द्वन्द्व बुझे झैँ गरी उसलाई सम्झाउनुभयो, जब तिमी आलोचना सुन्ने बित्तिकै रिसले प्रतिक्रिया दिन्छौ तब तिमीले सिक्ने सबै ढोकाहरू बन्द गर्छौ। आलोचना तिम्रो शत्रु होइन। आलोचना त तिम्रो लागि सिक्ने एउटा अमूल्य अवसर हो। यदि तिमी चुप लागेर शान्त मनले एक क्षणको लागि मात्र सोच्यौ भने तिमीले यो बुझ्न सक्नेछौ कि त्यो आलोचना सही हो वा गलत भनेर। यदि आलोचना सही छ भने तिमीले आफूलाई सुधार्ने मौका पाउँछौ अंशुमान। तिमीले त्यो व्यक्तिलाई त धन्यवाद दिनुपर्छ जसले तिम्रो कमजोरी देखाइदियो। तर यदि तिमी बोल्यौ भने तिम्रो अहङ्कारले त्यो सत्यलाई स्वीकार गर्दैन। र यदि आलोचना गलत छ, यदि कसैले तिमीलाई केवल अपमान गर्नको लागि बोलेको छ भने तब पनि तिम्रो मौनता नै त्यसको सबैभन्दा शक्तिशाली जवाफ बन्छ। तिम्रो शान्तिले उसको शब्दलाई आफै अर्थहीन बनाइदिन्छ। बुद्धले एउटा उदाहरण दिनुभयो। उहाँ भन्नुहुन्छ, एकपटक एकजना व्यक्ति मेरो नजिक आयो र मलाई धेरै अपशब्द भन्यो, मलाई धेरै गाली गर्यो। ऊ क्रोधले भरिएको थियो। म चुपचाप बसेर उसको कुरा सुनिरहेँ। मैले उसलाई बीचमा रोकिनँ। जब ऊ बोलेर गाली गरेर थाक्यो र शान्त भयो तब मैले उसलाई सोधेँ, प्रिय मित्र, यदि तिमीले कसैको लागि एउटा सुन्दर उपहार ल्यायौ र त्यो व्यक्तिले त्यो उपहार लिन मानेन भने त्यो उपहार कसको साथमा रहन्छ? कसको हुन्छ त्यो उपहार? त्यो व्यक्तिले मलाई भन्यो, यो कस्तो प्रश्न हो? अवश्य पनि त्यो उपहार मसँगै रहन्छ। अर्थात् उसले त्यो उपहार उसँगै नै रहन्छ भन्यो। तब मैले मुस्कुराउँदै भने, मित्र, तिमीले दिएका यी अपशब्दहरू रूपी उपहारहरू पनि तिमीसँगै रहनेछन्, किनकि मैले तिनीहरूलाई स्वीकार गरिनँ। केही क्षणपछि बुद्धले अंशुमानलाई दोस्रो स्थानमा चुप रहने महत्त्व सम्झाउनुभयो। दोस्रो स्थान अंशुमान, जब कोही तिमीसँग बहस गर्छ तब चुप रहनु। यो त अंशुमानको सबैभन्दा ठुलो कमजोरी थियो। उसको लागि बहस नै जीवन थियो। बुद्धले भन्नुभयो, याद राख अंशुमान, बहसमा कहिले पनि सत्यको जित हुँदैन। बहसमा केवल अहङ्कारको जित हुन्छ। जब तिमी बहसमा उत्रिन्छौ, तिम्रो उद्देश्य सत्य खोज्नु होइन, बरु आफ्नो अहङ्कारलाई जिताउनु, आफ्नो आवाजलाई माथि पार्नु बन्छ। तर यदि तिमी चुप रह्यौ भने तिम्रो मन शान्त हुन्छ। तिमीले त्यो स्थितिलाई राम्रोसँग बुझ्न सक्नेछौ र सही निर्णय लिन सक्नेछौ। बुद्धले एक किसानको कथा सुनाउनुभयो। दुई किसानहरू आफ्नो खेतको सिमानामा रहेको जमिनको सानो टुक्राको लागि झगडा गरिरहेका थिए। दुवैको मान्यता थियो कि त्यो जमिन उनीहरूको हो। उनीहरू एकअर्कालाई मार्न तयार थिए। उनीहरूको बहसले युद्धको रूप लिँदै थियो। त्यही बखतमा म उनीहरूको बीचमा गएँ र सोधेँ, मित्रहरू, यो जमिनको लागि तिमीहरू आफ्नो ज्यान दिन तयार छौ। मलाई एउटा कुरा भन, के तिमीहरूले यो जमिन आफूसँगै लिएर आएका थियौ जब तिमी जन्मियौ, वा के तिमीहरू यसलाई आफूसँगै लिएर जानेछौ जब तिमी मर्नेछौ? मेरो यो प्रश्न सुनेर ती दुवै किसान चुप भए। उनीहरूले आफ्नो अहङ्कारको व्यर्थता बुझे। यो शिक्षाले अंशुमानलाई सिकायो कि बहस र झगडामा पर्नुभन्दा चुप बसेर समाधानतर्फ अगाडि बढ्नु नै बुद्धिमानी हो। केही बेरपछि बुद्धले अंशुमानलाई भन्नुभयो, तेस्रो स्थान अंशुमान, जब कोही अर्को व्यक्ति रिसले चुर भएको छ त्यो अवस्थामा तिमी चुप रहनु। हेर अंशुमान, रिस आगोको डल्लो जस्तै हो। यदि तिमीले यसमा घिउ हाल्यौ भने यो झन भड्किन्छ। जब कोही तिमीमाथि रिसाइरहेको हुन्छ र तिमीले पनि उल्टै रिसले जवाफ दिन्छौ, तब तिमीले त्यो आगोमा घिउ थप्ने काम गर्छौ। यसले तिमी दुवैलाई जलाउँछ। तिमी शान्त रह्यौ भने उसको रिसको ऊर्जाले पोल्ने ठाउँ पाउँदैन। जब उसले तिमीबाट कुनै प्रतिक्रिया पाउँदैन, उसको रिस आफै निभेर जान्छ। बुद्धले एउटा कथा सुनाउनुभयो। एकपटक एउटा राजा आफ्नो मन्त्रीसँग कुनै कुरामा यति रिसाए कि रिसको झोँकमा उनले मन्त्रीलाई फाँसीको सजाय सुनाए। मन्त्रीले यो सुने, तर उनले केही भनेनन्। उनले राजासँग बहस गरेनन्। उनी चुपचाप शान्त भएर उभिरहे। भोलिपल्ट बिहान जब राजाको रिस शान्त भयो, उनलाई आफ्नो गल्तीको ठूलो पछुतो भयो। उनले तुरुन्तै मन्त्रीलाई बोलाएर माफी मागे र उनको पद फिर्ता दिए। अब सोच, यदि त्यो मन्त्रीले त्यही रिसको समयमा राजासँग बहस गरेको भए के हुन्थ्यो? रिसमा राजाले उनलाई तुरुन्तै मार्न सक्थे, तर मन्त्रीको मौनताले उसको ज्यान बचायो। एक दिन आफ्नो अभ्यासको क्रममा अंशुमानलाई कुनै पुरानो कुरा याद आयो र ऊ गहिरो दुःखमा डुब्यो। उसले बुद्धलाई भन्यो, भगवान, मेरो मनमा धेरै पीडा छ, म यो सहन सकिरहेको छैन। बुद्धले भन्नुभयो, हेर अंशुमान, यो नै त चौथो स्थान हो। जब तिमी आफै गहिरो दुःखमा हुन्छौ तब चुप रहनु। मानिसहरू जब दुखी हुन्छन्, उनीहरू संसारलाई आफ्नो पीडा सुनाउन थाल्छन्। उनीहरू गुनासो गर्छन्, उनीहरू आफूलाई कमजोर देखाउँछन्। तर जति उनीहरू बोल्छन्, उनीहरूको दुःख उति नै गहिरो हुन्छ। दुःख तिम्रो शत्रु होइन, दुःख तिम्रो भित्रको बदलावको ढोका पनि हुन सक्छ। जब तिमी दुखी हुँदा चुप रहन्छौ, तब तिमी बाहिर होइन, आफैभित्र हेर्न थाल्छौ। यही मौनतामा तिमीले आफ्नो दुःखको कारण र आफ्ना प्रश्नहरूको जवाफ पाउन सक्छौ। दुःखले तिमीलाई कमजोर होइन अंशुमान, बलियो बनाउँछ, तर यदि तिमीले त्यसलाई बुझ्ने कोसिस गर्यौ भने मात्र। पाँचौँ स्थान, बुद्धले अंशुमानलाई भन्नुभयो, जब कसैले तिमीलाई जानाजानी उक्साउँछ तब तिमी चुप रहनु। हेर अंशुमान, जीवनमा यस्ता मानिसहरू धेरै भेटिन्छन् जसले तिमीलाई खसाल्न, तिम्रो शान्ति भङ्ग गर्न वा तिमीलाई रिस उठाउनको लागि जानाजानी उक्साउने काम गर्छन्। उनीहरू तिम्रो कमजोरीसँग खेल्न चाहन्छन्। उनीहरू तिमीलाई बहस वा लडाइँमा तान्न चाहन्छन्। यस्तो अवस्थामा तिमीले दिने सबैभन्दा ठुलो जवाफ नै तिम्रो मौनता हो। तिमीले जवाफ नदिनु तिम्रो हार होइन, यो तिम्रो आन्तरिक शक्ति र धैर्यको प्रदर्शन हो। बुद्धले एक साधुको कथा सुनाउनुभयो। एक समयको कुरा हो, एकजना साधुलाई उनी बस्ने गाउँका केही मानिसहरूले धेरै सताउँथे। उनीहरूले उनको बाटोमा काँडा बिछ्याउँथे, उनलाई अपशब्द भन्थे। तर ती साधु सधैँ शान्त रहन्थे र मुस्कुराइरहन्थे। सुरुमा त गाउँलेहरूलाई रमाइलो लाग्यो, तर जब उनीहरूले साधुको शान्तिलाई भङ्ग गर्नै सकेनन् तब उनीहरू आफै थाके।
बिस्तारै गाउँलेहरूले ती साधुलाई दुःख दिनै छोडे र अन्तमा ती साधुको मौनताले नै उनीहरूलाई बदलिदियो। अंशुमानले पहिलो 5वटा पाठहरूलाई आफ्नो मनमा गहिरोसँग धारण गर्यो। उसले बुझ्न थालेको थियो कि मौनता कमजोरी होइन, बरु यो त उसको सबैभन्दा ठुलो शक्ति बन्न पो सक्दो रहेछ। बुद्धले उसको ज्ञानको आँखा खोल्दै हुनुहुन्थ्यो। केही दिनको अभ्यास र आत्मनिरीक्षणपछि अंशुमान फेरि बुद्ध समक्ष पुग्यो। बुद्धले उसको शान्त हुँदै गएको अनुहारमा हेर्नुभयो र भन्नुभयो, अंशुमान, तिमीले बाहिरी कोलाहललाई शान्त पार्न सिक्यौ। अब भित्री कोलाहललाई जित्ने समय आएको छ। चुप रहनुपर्ने बाँकी 5 स्थानहरूको ज्ञानको लागि तयार रहनु। छैटौँ स्थान, बुद्धले भन्नुभयो, जब तिमीले अरूलाई मद्दत गर्नु आवश्यक हुँदैन तब तिमी चुप रहनु। अंशुमानलाई यो कुरा अनौठो लाग्यो। मद्दत गर्नु त राम्रो कुरा हो, यसमा किन चुप बस्नु? बुद्धले भन्नुभयो, पुत्र, करुणा र मद्दत गर्नु उत्तम गुण हो, तर हरेक ठाउँमा मद्दत गर्ने आवश्यकता हुँदैन। तिम्रो पुरानो बानी बहस गर्नु मात्र होइन, नमागिकन सल्लाह दिनु पनि हो। जब कसैले तिम्रो सल्लाह वा राय मागेको हुँदैन तब चुप रहनु नै उत्तम हुन्छ। तिम्रो सल्लाह जुन नमागिकन देखिन्छ त्यसको कुनै मूल्य हुँदैन। यसले तिम्रो अहङ्कारलाई मात्र पोस्छ, तर अर्को व्यक्तिको जीवनमा कुनै सुधार ल्याउँदैन। नमागिकन बोल्नु, नमागिकन सहयोग गर्नु तिम्रो ऊर्जाको क्षति मात्र हो। यो शिक्षा अंशुमानको लागि धेरै उपयोगी साबित भयो। उसले बुझ्यो कि साँचो मद्दत तब मात्र हुन्छ जब त्यो मागिन्छ। सातौँ स्थान, जब तिमीलाई आफ्नो ज्ञानमा घमण्ड हुन्छ। बुद्धले भन्नुभयो, अंशुमान, तिमीले अहिले नयाँ कुराहरू सिकिरहेका छौ र जब मानिसले थोरै जान्न थाल्छ उसलाई आफू सर्वज्ञानी भएको भ्रम हुन्छ। उसलाई आफ्नो ज्ञानको प्रदर्शन गर्ने भोक जाग्छ। ऊ फेरि बहस गर्न चाहन्छ, तर यसपटक ज्ञानको बलमा। तर याद राख, ज्ञान विनम्रताको आभूषण हो। यदि तिमीले आफ्नो ज्ञानको प्रदर्शन गर्यौ भने, यदि तिमीले मलाई धेरै थाहा छ भनेर बहस गर्न थाल्यौ भने तिम्रो त्यो ज्ञान खोक्रो हुनेछ। साँचो ज्ञानी मानिस सधैँ चुप रहन्छ, किनकि उसलाई थाहा हुन्छ कि उसले जति जानेको छ त्योभन्दा अझै धेरै जान्न बाँकी नै छ। तिम्रो मौनताले तिम्रो गहिराई देखाउँछ, तिम्रो शब्दले होइन। आठौँ स्थान, जब कोही व्यक्ति सत्य सुन्न तयार हुँदैन तब तिमी चुप रहनु। बुद्धले शान्त हुँदै भन्नुभयो, यो धेरै महत्त्वपूर्ण छ अंशुमान। सत्यको मूल्य तबसम्म हुँदैन जबसम्म त्यसलाई स्वीकार गर्ने व्यक्ति तयार हुँदैन। यस्तो अवस्थामा तिम्रा शब्दहरू व्यर्थ हुनेछन्। यस्तो अवस्थामा तिमीले केवल आफ्नो समय र ऊर्जा खेर फाल्नेछौ। जब तिमी कसैलाई सत्य बताउने कोसिस गर्छौ तर ऊ आफ्नो भ्रम वा अहङ्कारमा डुबेको हुन्छ, तब तिम्रा सत्य वा तिम्रा शब्दहरूले उसलाई झनै असहज बनाइदिन्छ। ऊ तिम्रो शत्रु पनि बन्न पुग्छ। यस्तो समयमा चुप रहनु नै सबैभन्दा ठुलो उपाय हो, उत्तम उपाय हो। सत्यको बिउ तब मात्र फल्छ जब जमिन अर्थात् सुन्ने मान्छेको मन त्यसको लागि तयार हुन्छ। बुद्धले अंशुमानलाई एउटा कथा सुनाउनुभयो। एकपटक एउटा राजाको दरबारमा एउटा साधु आए र भने, राजन, तिमीले तिम्रो राज्यप्रति गरेका निर्णयहरू गलत छन्। राजालाई यो सुनेर यति रिस उठ्यो कि उनले साधुलाई दरबारबाट बाहिर निकाल्ने आदेश दिए, सिधै उसलाई लतारेर फ्याँक्ने आदेश दिए। तर साधुले जाँदा जाँदै भने, सत्य भन्ने समय अझै आएको छैन। जब तिम्रो मन यसलाई बुझ्न तयार हुनेछ तब म फर्किनेछु। वर्षौँपछि राजाले आफ्नो गल्तीहरूबाट धेरै कुरा सिके। उनी परिपक्व भए। कतिपय उनका निर्णयहरू साँच्चै खराब भएको उनले अब आएर मात्र बुझे। त्यसपछि उनले फेरि ती साधुलाई, ती धेरै पहिला आएका साधुलाई बोलाए। यसपटक राजाले साधुको कुरा सुन्न मात्रै होइन, बरु उनलाई आफ्नो जीवनको मार्गदर्शक पनि बनाए। त्यसैले याद राख अंशुमान, सत्यको प्रभाव तब मात्र हुन्छ जब सुन्ने व्यक्ति त्यसलाई ग्रहण गर्न तयार हुन्छ। नवौँ स्थान, जब परिस्थितिहरू तिम्रो नियन्त्रणमा हुँदैनन् तब तिमी चुप लाग्नु। जीवनमा धेरै पटक यस्ता स्थितिहरू आउँछन् अंशुमान, जसलाई तिमी बदल्न सक्दैनौ। खडेरी पर्न सक्छ, आँधी आउन सक्छ वा कसैले तिमीलाई धोका दिन सक्छ। यस्तो अवस्थामा रिसाएर वा व्याकुल भएर तिमीले केवल आफ्नो शान्तिलाई मात्र गुमाउनेछौ। यस्तो समयमा चुप रहनु नै सबैभन्दा बुद्धिमानी हो। चुप रहनु कुनै कमजोरी होइन, बरु यो धैर्य र सन्तुलनको प्रतीक हो। यदि कुनै परिस्थिति तिम्रो वशमा छैन भने त्यसलाई स्वीकार गर र शान्त रह। यही नै मानसिक शक्तिको आधार हो। र अन्तिम अनि दशौं स्थान, जब तिम्रो हृदय भरिन्छ। अंशुमानले सोचिरहेको थियो कि मौनता केवल दुःख, रिस वा नियन्त्रणको लागि मात्र हो। तर बुद्धले अन्तिम ज्ञान दिँदै भन्नुभयो, अंशुमान, मौनता केवल पीडा वा नियन्त्रणको लागि मात्र होइन, मौनता उत्सवको पनि उच्चतम रूप हो। जब तिम्रो हृदय कृतज्ञता, प्रेम र गहिरो शान्तिले भरिन्छ, तब यसलाई व्यक्त गर्न शब्दहरूको आवश्यकता पर्दैन। यस्तो स्थितिमा मौनता आफै एक भाषा बन्छ। यो तिम्रो भित्रको सबैभन्दा ठुलो खुसी हो। कृतज्ञताको सबैभन्दा शुद्ध रूप मौनताबाट नै प्रकट हुन्छ। जब तिमी आफ्नो जीवनमा साँच्चै आनन्दित महसुस गर्छौ, तब यसलाई बाह्य अभिव्यक्तिको आवश्यकता नै पर्दैन। यो मौनता तिम्रो मनको खुसीको प्रतीक हो। बुद्धले अंशुमानलाई एउटा अन्तिम कथा सुनाउनुभयो। एकपटक एक शिष्यलाई उसको गुरुले आत्मज्ञानको अनुभव गराउनुभयो। शिष्यको हृदय कृतज्ञताले यति धेरै भरियो कि ऊ रुन थाल्यो। उसले गुरुलाई भन्यो, गुरु, म तपाईँलाई धन्यवाद दिन चाहन्छु, तर मसँग शब्दहरू नै छैनन् तपाईँलाई धन्यवाद दिने। शब्दहरू अपर्याप्त छन्। गुरु मुस्कुराउनुभयो र भन्नुभयो, पुत्र, तिम्रो यो मौनता, तिम्रो यो शब्दविहीन अवस्था, यो नै मेरो लागि सबैभन्दा ठुलो धन्यवाद हो। यसलाई बनाएर राख। जब तिम्रो दिल भरिन्छ, बुद्धले भन्नुभयो, तब शब्दहरूको आवश्यकता हुँदैन। मौनता नै तिम्रो सबैभन्दा ठुलो अभिव्यक्ति हो। यसरी अंशुमानले 10 ठाउँमा चुप रहने ज्ञान लियो। उसको मनमा अब कुनै शङ्का थिएन। उसको अधीर मन, जो सधैँ बोल्नको लागि छटपट्याइरहन्थ्यो, आज मौनताको गहिराई बुझेर शान्त भएको थियो। ऊ बुद्धको चरणमा झुकेर बस्यो। उसले बिस्तारै आँखा खोल्यो र भन्यो, भगवान, म अब बदलिएको छु। अब मलाई थाहा भयो कि मौनता नै साँचो ज्ञान हो। यसरी यो कथा यहीँ सकिन्छ। यो कथाले हामीलाई सिकाउँछ कि चुप रहनु भनेको केवल बोल्नबाट बच्नु मात्र होइन, यो एक आन्तरिक शान्ति र गहिरो समझको प्रतीक हो। बुद्धको यो शिक्षाले हामीलाई जीवनको हरेक पक्षमा सन्तुलन र शान्ति ल्याउने मार्ग देखाउँछ। जब हामी बोल्नुको सट्टा सुन्न र बुझ्न सिक्छौँ, तब हाम्रो जीवन साँच्चै बदलिन लाग्छ। यो कथाले हामीलाई सिकाउँछ कि मौनता केवल शब्दहरूको अभाव होइन, बरु यो मनको भाषा हो। चुप रहन सिक्नुहोस्, यही नै साँचो बदलाव हो। आजको यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।